भण्डार। प्रश्न नम्बर 1, दिइएका अनुकरणात्मक शब्दको मिल्ने क्रियासँग जोडा मिलाउनुहोस्। भुक भुक भुक्नु, सुक्क सुक्क रुनु, प्याच्च भन्नु, ड्याम्म पड्किनु, गुनगुन आवाज निकाल्नु, फुङ्ग उड्नु, टक्क अडिनु, ग्वाम्लाङ्ग अँगालो हाल्नु, टपक्क टिप्नु। प्रश्न नम्बर 2, तलका टुक्का र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। गाली खानु, कसैले आफूलाई नराम्रो वचन लगाउनु, मुखमुखै लाग्नु, तुरन्त जवाफ फर्काउनु, बढ्ता हुनु, आवश्यकताभन्दा बढी जान्ने हुनु, माया मार्नु, त्याग्नु, काखी च्याप्नु, पक्ष लिनु, पक्षपात गर्नु, मुटु चिरिनु, दुःखको गहिरो अनुभूति हुनु। प्रश्न नम्बर 3, तलका उखान र तिनको आशयबीच जोडा मिलाउनुहोस्। अघिको तितो पछिको मिठो। पहिले नराम्रो वा दुःख भए पनि पछाडि राम्रो वा सुख हुँदा बेस। ढुङ्गो खोज्दा देउता मिल्नु। सामान्य वस्तु खोज्दा बहुमूल्य वस्तु प्राप्त गर्नु। साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस्। केही पनि नगुमाइकन काम फत्ते गर्नु। खाने मुखलाई जुगाले छेक्दैन। काम गर्नेलाई कुनै बाधाले रोक्न नसक्नु। नाच्न नजान्ने आँगन टेढो। आफ्नो ढङ्ग नभइकन अर्कामाथि दोष थोपार्ने। प्रश्न नम्बर 4, तलका टुक्काहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। टाउकामा टेक्नु, मात्तिएर हेप्नु। बाबुआमाले छोराछोरीलाई टाउकामा टेक्न दिनु हुँदैन। तालुमा आलु फल्नु, भाग्य सप्रनु। रामको त तालुमा आलु फलेछ। घुँडा टेक्नु, हार खानु। एकचोटिको असफलतामा घुँडा टेक्नु हुँदैन। बाचा बाँध्नु, प्रतिज्ञा गर्नु। हरिले चिकित्सक बन्ने बाचा बाँध्यो नि। लख काट्नु, अड्कल गर्नु। उसले परीक्षामा राम्रो गरेर प्रथम हुने लख काट्यो। हातमुख जोर्नु, जीविका चलाउनु। गरिब भएकाले रमालाई हातमुख जोर्न धौधौ परेको छ। कम्मर कस्नु, आँट गर्नु। कम्मर कसेर लागे जुनसुकै कठिन काम पनि सम्पन्न गर्न सकिन्छ। घैँटामा घाम लाग्नु, बुद्धि खुल्नु। धेरै पछि उसको घैँटामा घाम लाग्यो। नाक काट्नु, बेइज्जत हुनु। परिवारका सदस्यले नराम्रो काम गरे परिवारकै नाक काटिन्छ। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 2, दिइएका घटनाहरूलाई पाठका आधारमा घटनाक्रम मिलाई 1, 2, 3 को क्रममा राख्नुहोस्। 1 नम्बर, चमेलीकी आमा बिरामी भएर इन्तु न चिन्तु भई लडेकी। 2 नम्बर, आमा बिरामी भएका कारण विद्यालय जान नसकेकी। 3 नम्बर, चमेली हर बखत आमाको सेवामा लागेकी। 4 नम्बर, बाटामा पानी बेचेर आमाको औषधि र सामान्य खानाको जोहो गरेकी। 5 नम्बर, कल्पना भन्ने साथीले चमेलीको समस्या बुझेकी। 6 नम्बर, विद्यालयमा अन्य साथीहरूले चमेलीको खिल्ली उडाएका। 7 नम्बर, गुरुआमाले सबैलाई सम्झाउने प्रयास गर्नुभएको। 8 नम्बर, अन्त्यमा गुरुआमाले धैर्यले काम गर्नुपर्ने भनी चमेलीलाई सम्झाउनु भएको। 9 नम्बर, गुरुआमाले सम्झाएपछि चमेलीको मनमा आशाको दियो बलेको। प्रश्न नम्बर 3, पाठका आधारमा दिएका पात्रहरूका बारेमा मौखिक वर्णन गर्नुहोस्। क नम्बर, चमेली। बाबु नभएकी आमा, बिरामी भएर उपचार तथा खाना समेत नभएकी अत्यन्त गरिब दयनीय पात्र। आमा, चमेलीकी आमा विधवा, छोरीलाई पढाएर असल मानिस बनाउने इच्छा भएकी गरिब असहाय पात्र। कल्पना, चमेलीकी असल मित्र सहयोगी भावना भएकी पात्र। सविता गुरुआमा असल शिक्षक, विद्यार्थी सही मार्ग निर्देशन गर्ने, आशाको दियो जगाउने।
प्रश्न नम्बर 4, पाठका आधारमा उत्तर दिनुहोस्। क नम्बर, चमेलीकी आमाको रहर के थियो? उत्तर, चमेलीकी आमाको छोरीलाई पढाएर ठूलो मान्छे बनाउने रहर थियो। ख नम्बर, चमेलीका जीवनमा कस्ता समस्या आइपरेका थिए? उत्तर, चमेलीका जीवनमा बाल्य अवस्थामा नै बुबा गुमाइन्। गरिबी अभावमा आमा छोरी जिउन बाध्य भइन्। आमा बिरामी भएर सिकिस्त हुँदा औषधि तथा खानेकुराको झो गर्न पानी बेच्नु पर्यो। आमाको हेरचाह गर्न दिनरात खट्नु पर्यो। पढ्न चाहना हुँदाहुँदै विद्यालय जान नसक्ने अवस्थामा पुगिन्। यसरी उनको जीवनमा विभिन्न किसिमका समस्या आइपरेका थिए। प्रश्न नम्बर ग, चमेलीलाई कसले आशाको दियो जगाइदियो? उत्तर, चमेलीलाई सविता गुरुमाले आशाको दियो जगाइदिनुभयो। प्रश्न नम्बर 5, भाव विस्तार गर्नुहोस्। समस्या भए समाधान पनि निस्किन्छ नि। उत्तर, कुनै पनि विषय वा क्षेत्रमा समस्या आउँछन्, हुन्छन्, त्यसबाट भागेर तर्सेर समाधान हुँदैन। धैर्यतापूर्वक समस्याभित्र नै समाधानका उपाय खोज्नुपर्छ। यसरी खोजिएमा समाधान पनि त्यहीँ निस्किन्छ। अनावश्यक रूपमा भयभीत त्रसित बन्नुहुन्न। प्रश्न नम्बर 6, माथिको कथा पढी एक अनुच्छेदमा उक्त कथाको सन्देश लेख्नुहोस्। उत्तर, आशाको दियो शीर्षकको कथामा दिइएको विषयवस्तुको आधारमा हेर्दा हाम्रो नेपाली समाजको वर्गीय चित्रण गरेको पाइन्छ। त्यही समाजको प्रतिनिधि पात्र विद्यार्थी देख्न सकिन्छ। गरिबी, अभाव र समस्यामा परेको कारुणिक चित्रण चमेलीमा देखिन्छ भने कल्पना र सविता गुरुमा जस्ता असल मित्र र शिक्षकका रूपमा देखिन्छन्। जस्तासुकै प्रतिकूल समयमा धैर्यले काम लिनुपर्छ, साथै हामी सबैमा मानवता र मानवीय गुण हुनुपर्छ भन्ने सन्देश पाइन्छ। प्रश्न नम्बर 7, अनुच्छेद पढ्नुहोस् र एक तिहाईमा सार लेख्नुहोस्। मोतीराम भट्ट। नेपाली साहित्यको माध्यमिक कालका केन्द्रीय प्रतिभा मोतीराम भट्टले प्रहलाद भक्ति कथा, मेघदूत, उषाचरित्र, गजेन्द्र मोक्ष, मनोद्वेग प्रवाह, कवि समूह वर्णम, भ्रमर गीत, कविता काव्य, प्रियदर्शिका नाटिका, शकुन्तला नाटक, भानुभक्तको जीवन चरित्र जीवनी जस्ता अजर अमर कृतिहरू लेखेका छन्। उनी भारत जीवन प्रेसका व्यवस्थापक, समस्यापूर्ति कविताका थालनीकर्ता हुनुका साथै उनले गोर्खा भारत जीवन नेपाली भाषाको पत्रिका प्रकाशन गरी भानुभक्तीय रामायणको बालकाण्ड छपाए। उनी प्रथम गजलकार, जीवनीकार, समालोचक पनि मानिन्छन्। उनी कवि तथा नाटकका साथै साहित्य क्षेत्रका अन्वेषक र पत्रकार पनि भएकाले उनलाई बहुमुखी प्रतिभाका धनी मानिन्छ। प्रश्न नम्बर 8, तलका बुँदाका आधारमा छोटो कथा लेख्नुहोस्। यस कथाको शीर्षक विश्वासको परिणाम राख्न सकिन्छ। चितवनको कचरामा रामकली ढोई हात्तीले छावा जन्माएको थियो। त्यो छावा साह्रै चकचके थियो। माउतेले त्यसको खुट्टामा साङ्लाले बाँधेर खम्बामा अल्झाएको थियो। छावाले त्यो साङ्लो चुडाउन बल गरेको थियो। खुट्टामा घाउ भयो तर साङ्लो चुडाउन सकेन। छावाले दिनहुँ बल गर्थ्यो तर साङ्लो चुडाउन सक्दैनथ्यो। छावा बढ्दै गयो र घरिघरि साङ्लो चुडाउन खोज्थ्यो तर पनि चुडाउन सकेन। यसरी छावाले जति प्रयास गरे पनि साङ्लो चुडाउन नसकेपछि छावाले साङ्लो चुडाउने प्रयास गर्नै छाड्यो। त्यसपछि माउतेले एउटा सानो डोरीले खुट्टालाई खम्बामा बाँधे जस्तो गर्न थाल्यो। छावा हात्ती त्यसैमा अल्झेर एकै ठाउँमा बस्न थाल्यो। डोरी पनि साङ्लो भएको विश्वास हुनु र प्रयास नगर्नु। भाषिक संरचना र वर्णविन्यास। 2 नम्बर, उपयुक्त ठाउँमा ठिक विभक्ति भरी तलका वाक्यहरूको पुनर्लेखन गर्नुहोस्। क नम्बर, मैले भाइलाई भेटेको छैन। ख नम्बर, हरिले काठमाडौँ देखेको छ। ग नम्बर, रामले बुबा र मलाई चिन्नुहुन्छ। घ नम्बर, पासाङले टेबलमा किताब राख्यो। ङ नम्बर, पर्सिदेखि विद्यालय सुरु हुन्छ। च नम्बर, अञ्जनीलाई सुम्निमा साथी ठान्छिन्। छ नम्बर, केटोले कैँचीले साथीको कपाल काट्यो। ज नम्बर, हाम्रो घरको छेउमा ठूलो पसल छ। ज नम्बर काका धरानबाट हिँडेर काँकडभिट्टा आइपुग्नुभयो। झ नम्बर मनोजकी दिदीले मलाई घर बोलाउनु भएको छ। प्रश्न नम्बर 4, अनुच्छेदमा रेखाङ्कन गरिएका शब्द टिप्नुहोस् र कर्ता र कर्मकारक पहिचान गरी तालिका बनाई लेख्नुहोस्। कर्ताकारक भाइ, उसले, उनीहरू, बहिनीले, साथीहरू, आमा, उनीहरू। कर्मकारक खाजा, बहिनीलाई, साथीहरू, उनीहरूलाई, खाना। प्रश्न नम्बर 5, तलका वाक्यमा आएका कारक चिनेर खाली ठाउँमा लेख्नुहोस्। क नम्बर कारक गुरुले, ख नम्बर घरमा, ग नम्बर काठमाडौँबाट, घ नम्बर भाइले चम्चाले, ङ नम्बर उनका घरमा। प्रश्न नम्बर 6, अनुच्छेद पढ्नुहोस् र ज्ञ एवं ज्ञ प्रयोग भएका शब्दको छुट्टा छुट्टै सूची बनाउनुहोस्। क नम्बर ज्ञ लागेका शब्द ग्यासराज, ग्याटिस, ग्याठवाला, ग्यास। ज्ञ लागेका शब्द ज्ञानगुण, ज्ञान विज्ञान, अवज्ञा, ज्ञानी, विज्ञता, आज्ञा।